गाइज, यो ऐना हेरिरहेको चाहिँ को भनेर तपाईँहरूले गेस गर्न सक्नुहुन्छ है।
हाई गाइस, म चाहिँ रुबिसा हो अनि म चाहिँ आज यहाँ 2 महिनापछि आइरहेको छु।
यो मान्छेलाई खासमा मैले पुरानो भ्लगरमा त खासै इन्क्लुड गरेको छैन, एक ठाउँमा कहाँ देखिया होला, तर अब डेली भ्लग बनाउन थालेपछि यो मान्छे चाहिँ मेरो भ्लगबाट छुट्नु हुँदैन भन्ने मैले बुझिरहेको छु। किनभने सबभन्दा
यो चाहिँ हाम्रो 100 रुपियाँको टप हो अनि it's so classy.
यो मान्छे जति रमाइलो अरू कसैले गर्दैन, त्यो भएको भएर यो मान्छेले छुटाउनु हुँदैन।
यो पनि मैले यहीँबाट लिएको हो, यो पनि मैले यहीँबाट लिएको हो, तर धेरै भइसक्यो।
सबै धेरै भइसक्यो।
ओइ
अनि मैले साथीहरू पनि लिएर आइरहेको छु भने
this is pretty.
त्यो अस्तिनाको साथीहरू लिएर आएको वाला कमिसन दिनै बाँकी छ है मैले।
म त कति ल्याउँछु ल्याउँछु।
कसैले फेरि सिरियसली लिइदियो भने तनाव
गाइस, तिमीहरू रुबिसाको थ्रुबाट आयो भने चाहिँ तिमीहरूले सर्टेन डिस्काउन्ट पाउँछ होइन, अरू भने त्यस्तै हो।
यस्तो सही हो। त्यही भएर रुबिसालाई चाहिँ चिनिराख होइन।
चिनिरा।
के गरेको?
पूजा।
ओहो, पूजा गर्ने भयो।
No, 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 no.
ल खै खै कसरी गर्ने चाहिँ हेरौँ त, खै नहेरौँ त। त्यति हो भयो पूजा?
छैन
भएको छैन?
भएको छैन।
ल गर ल।
पूजा गर्नुहोस्।
हस्।
ल्याउनुहोस्।
ओहो, ल गजब छ ल। यहाँ पूजाको कोठा सफा गर्नको लागि भनेर सबै भगवान्को फोटोहरू, त्यो भाँडाकुँडाहरू सबै निकालेर यहाँ कलेक्ट गरिरहेको थियो।
गजिजु।
अनि छोरी चाहिँ यहाँ पूजा गर्ने भनेर ऊ ल पानी पनि रहेछ त्यसमा। ल ओहो, भिजिने भयो नि छोरी। ओहो, भिज्यो नि, लुगा भिज्यो नि। अब ल्याउ त, लुगामा नहाल हस्, नानामा हुँदैन हस्। ल ऊ परिसक्यो। ल यो परेवाले माथि गुँड लगाएछ है, अनि सबैतिर फोहोर हुन्छ भनेर गुँड लगाउनु सुरु गर्दा गर्दै त्यहाँबाट चाहिँ नि बन्द गरिदिएको, बाटो बन्द गरिदिएको, घरिघरि आएर हेरेर झोक्राएर बसिरहेछ। मायै लागिसक्यो, यसलाई के गर्ने होला। गुँड बनाउन दिउँ भने सबतिर आछी गरेर सबै फोहोर गरेर खत्तम बनाउँछ है। के गर्ने के गर्ने भनेर दिमाग माया लागिसक्यो यार साह्रै। के गरेको छोरी यो?
सको।
ए सफा गरेको? अघि पूजा गरेको, अहिले सफा गरेको? ओहो, यसरी पो गर्नुपर्छ है सफा। कस्तो राम्रो भएछ, आहा कति राम्रो, कति राम्रो। पखाल्नु पनि पर्छ हस्। गुड, हस् हस् हस्। खोलिदिनु पर्यो। ल लुगा भिज्छ, लुगा भिज्छ, तलबाट तलबाट गर, यहाँ तल गर, यहाँ तल। हो ल भयो, हस् हस्। ल हिँड, ल हिँड। आज चाहिँ खाजामा हामीले फ्राई राइस बनाउन लागेको छौँ। फ्राई राइस बनाउँदाखेरि यहाँ खाना चाहिँ भनेको राइस चाहिँ रेडी भइसक्यो। अब राइसलाई फ्राई गर्नको लागि चाहिँ मसँग यहाँ छ तपाईँको अन्डा छ, त्यसपछि एग फ्राई राइस बनाउन लागेको अन्डा छ, यहाँ चाहिँ नि तपाईँको क्यारोट छ, त्यसपछि यहाँ छ तपाईँको यो चाहिँ तपाईँको केराउ, अनि यो बन्दा, अनि त्यसपछि यहाँ लसुन र प्याज चाहिँ मैले सानो सानो गरेर काटेर राखेको छु। अब सबैलाई चाहिँ सबैभन्दा पहिला मैले अन्डा फ्राई गरेर अनि त्यसपछि तपाईँको अन्डा फ्राई गरेर अनि त्यसपछि मैले चाहिँ अरू चिजहरू चाहिँ पालैसित मैले यहाँ फ्राई गर्दै जान्छु है। अनि फ्राई राइस बनाउँछु, कस्तो हुन्छ अब हेर्दै जाउँ। यस्तै यस्तै भइरहेछ डेली भ्लगहरू। अब कन्टेन्ट खासै छैन, बाहिर ननिस्केपछि धेरै कन्टेन्ट छैन, त्यही भएर मैले भित्रको यसो अलिअलि बनाइरहेको छु।
हेरौँ कस्तो हुन्छ है त। अब डेली बनाउँदै जाँदाखेरि के कसरी अघि बढिन्छ है त। उहाँ चाहिँ हाम्रो छिमेकी सर हुनुहुन्छ, कपाल सपाल काटेर। खै चिया, खै चियर्स गरौँ न सर, जुठो हालिसकेँ। चिया खाने कि स्यानै खान जाने भन्ने विषयमा सोच्दै हुनुहुन्छ कि के? ऐना चाहिँ हाम्रो पसलको राम्रो लाग्छ उहाँलाई, आफू भने त्यस्तै हो होइन। हामी छिमेकी छिमेकी उता पछाडि देख्न सक्नुहुन्छ, प्रियन्सा कस्मेटिक पछाडि छ, पुष्कर दाई उहाँको साउजी हुनुहुन्छ है। अनि यहाँ बहिनीहरूले यो एकदम टलक्क बनाइसकेका छन्, यहाँ हेर्नु देख्न सक्नुहुन्छ, चस्मा सस्मा सबै, ल झुम्का सुम्का, ओहो कडा। ल केही सामानहरू चाहियो भनेदेखि परी कलेक्सन बनेपामा भिजिट गर्नु होला। यहाँ बहिनीले चिया खान लागेको देखियो है झुलुक्क। यहाँनिर चाहिँ अलिकति मेस भएको छ, यसलाई मिलाउनु पर्ने छ। यहाँनिर परी कलेक्सनको एउटा हामीले बोर्ड राखेर यस्तो राम्रो बनाएको छौँ। बनेपा चारदो बाटोमा अनिला प्लाजा भनेर लेखेको एक मात्र घर छ है, अनिला प्लाजा भनेर लेखेको घर छ, त्यहीँ छ परी कलेक्सन। आनन्दले आएर सामानहरू हेरेर लिएर जानु होला। अब मेरो पर्सनल भ्लगमा पसलको मात्र धेरै विज्ञापन नगरौँ है, पसलका भिडियोहरू त बिस्तारै आउँदै गर्छ। त्यो हिसाबले आज त धेरै भिडियोहरू खिच्न पनि पाएको छैन मैले, त्यही भएर त्यति रमाइलो लागिरहेको पनि छैन। तर छोटो मिठो के हुन्छ त्यही अनुसारको भिडियो पोस्ट गर्छु, यसो हेर्नु होला समय मिलाएर।